न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेमजामा रहेको दिव्य दृष्टि क्लबले जौसी चौर खेल मैदान निर्माण गरेको बेला गरिएको आयव्यय शनिबार सार्वजनिकरण गर्यो। क्लबले मैदान निर्माण गर्नका लागि नगरपालिका कार्यालय, वडा नम्बर 25 वडा कार्यालय र स्थानीय जनसहभागीबाट रकम संकलन गरेको थियो। उक्त मैदान निर्माणको लागि नगरपालिकाबाट रु ४ लाख, वडाबाट रु ३ लाख र जनसहभागिताबाट 1,88,000 संकलन भएको थियो। मैदान निर्माण गर्दा संकलन रकम सकिएको र अझ मैदान बिस्तारको लागि काम बाँकी नै रहेको क्लबका कोषाध्यक्ष सुरेन्द्र बहादुर पराजुलीले बताउनुभयो। कार्यक्रममा स्थानीय आमा समुहका सदस्यहरु लगायत अन्य विभिन्न व्यक्ति विशेष, सामाजिक अगुवा कार्यकर्ताहरुको पनि उपस्थिति रहेको थियो। दिव्य दृष्टि क्लबका अध्यक्ष मनोज कार्कीको अध्यक्षतामा भएको कार्यक्रम आयव्यय सार्वजनिकरण कार्यक्रमको सञ्चालन सचिव बिकल थापाले गर्नुभएको थियो। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।